छ है। हेलो हाई नमस्कार, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज हामीले अस्ति भ्रमण गरेको मुन्धुम पथमार्गको अर्को भाग लिएर उपस्थित भएको छु। प्लिज भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। र अहिले यो भिडियोमा चाहिँ म हजुरहरूलाई हामी 3333 मिटरको जुन मुन्धुम पथमार्गको मैयुङ डाँडामा पुगेका छौँ। पुगिसकेपछि त्यहाँ पुगेका हाम्रो अनुभूति के कस्तो छ त भन्ने कुरा सबैजनाको अनुभूति म हजुरहरूलाई प्रस्तुत गर्न लाग्दैछु। प्लिज हेरिदिनु होला है, स्किप नगरी अन्तिमसम्म। सर, तपाईँको अनुभूति के रह्यो आजको भ्रमणको?
धेरै धेरै धन्यवाद शिवा सर। हामीले ख्याल ख्याल गर्दा गर्दै यत्रो म्यानेजमेन्ट नभइकन र पनि हामीले सोचेभन्दा धेरै भ्रमण गऱ्यौँ, घुम्यौँ, धेरै राम्रो भयो, फलदायी भयो र हामीलाई मौसमले पनि प्रकृतिले पनि धेरै साथ दियो अन्तिममा आएर, अपराह्नतिर आएर। र एउटा कुरो के रह्यो भने हाम्रो न्युकेश सरले हाँसपोखरी चाहिँ उहाँले हेर्ने घुम्ने ठुलो उहाँको चाहना, तर आज समय अभावले आउनु सकिएन, उहाँको भाकालै रह्यो र उहाँको भाकल पुरा गर्ने चाहिँ हाम्रो प्रतिबद्धता छ, एक दिन गरौँला। र सरहरूले भन्नुहुँदैछ चखायादेखि यो मुदुम ट्रेल चाहिँ बाखोरसम्म गर्नुपर्छ हाम्रो टिमले भन्नुहुँदैछ। त्यसमा सरहरूलाई म्यानेजमेन्ट गर्न योजना गर्नको लागि म अनुरोध गर्दछु। र त्यसमा हाम्रो अरू साथीहरू छुटेका, आज छुटेका साथीहरू हाम्रो पदम धनकुमार सरहरूलाई नि म खबर गर्छु। र हामी एक दिन चाहिँ एक समय चाहिँ हामी चखायादेखि बाखोरसम्म यही तरिकाले हामी भ्रमण गर्छौँ, गर्नुपर्छ भन्ने मेरो अनुभूति पनि सर। र आजको समग्रमा गर्दाखेरि धेरै रमाइलो, धेरै फ्रुटफुल, फलदायी भयो र हामीलाई प्रकृतिले पनि धेरै साथ दियो है सर। धन्यवाद। ल।
हस्, हाम्रो न्युकेश राई सर टेम्केको फेदीको मान्छे आज मैयुङको शिखर चढ्न आउनु भएको छ। मैयुङको शिखर उहाँको पहिलोचोटि रहेछ। पहिला यो मुन्धुम ट्रेल म्याराथनमा चाहिँ उहाँ पनि सहभागी हुनुहुन्थेछ। उहाँले यो मैयुङको फेदी फेदी ट्याम्केसम्म रनिङ म्याराथन दौडमा सहभागी हुनुभएको थिएछ र यो मैयुङ डाँडाको चुलीमा चाहिँ पहिलोचोटि उहाँको पाइला टेकिएको छ। कस्तो अनुभूति भइरहेछ सर?
एकदमै रमाइलो भएको छ। यो मैयुङको टपमा चाहिँ आजै हो आइपुगेको। बेलुका बेलुका आइपुगे पनि एकदम खुल्ला भएको छ, सबै हेर्ने ठाउँहरू यहाँबाट देखियो। घाम जुन पनि एकैचोटि लागेको छ, आज पूर्णे पनि परेको छ। अनि यो जति माथि आयो त्यति रमाइलो, मनको दुःख पीडाहरू हराउँदै हराउँदै जाने यो वरिपरिको दृश्यहरूले जति माथि आयो त्यति मन शान्त छ्याङ्ग। यो टुप्पीमै आइपुग्दाखेरि चाहिँ मन एकदम खुल्ला भएको छ सर, एकदम रमाइलो, आफूलाई हल्का महसुस गरेको छु।
हजुर,
धन्यवाद।
ल धन्यवाद हजुर। ल ल सर, कस्तो अनुभूति भइरहेछ तपाईँ हाम्रो यो पर्यटकीय क्षेत्र आइपुग्दा?
होइन, यहाँनिर हामी अब मैयुङको काखमा बस्ने मान्छे, हामी हाम्रो गाउँ यहाँ नजिकै छ।
हो हो
हामी पहिला यहाँ चाहिँ युवा अवस्थामा युवा साथीहरूसँग धेरै पटक नै आयौँ, त्यो निकै वर्ष अगाडिको कुरा हो। तर अहिले चाहिँ हामी मैयुङको काखमा हाम्रो गाउँ भए पनि दैनिक आँखाले चाहिँ दैनिक हामी यो मैयुङ डाँडा देखे तापनि हामी यी नजिकै मैयुङको काखमा बस्ने मान्छेलाई त यो ठाउँ यति रमाइलो लाग्छ भने यो ठाउँ चाहिँ अन्य गाउँठाउँ सहर बजार देश विदेशमा बस्नुहुने सबैजनाले पनि यो ठाउँ चाहिँ एकपटक आउनै पर्ने ठाउँ देखिन्छ। त्यो भएको हुनाले अहिले एकदमै हाम्रो चाहिँ मौसम पनि त्यस्तै बेलुकाको क्षण एकदमै सफा, हिमालहरू चारैतिर देखिरहेको छ। र हामी दुईटा स्कुलका टिचरहरू चाहिँ यसरी अचानक योजना बनाएर आउँदाखेरि एकदमै खुसी भएको छ र हामी आगामी दिनमा पनि यसरी नै चाहिँ यस्ता खालका भिजिटहरू गर्न पाऊँ भन्ने लाग्छ सर।
हस्, धन्यवाद हजुर। ल हजुरलाई कस्तो अनुभूति भइरहेछ घनश्याम सर?
अब खासै मलाई भन्न र बोल्न त आउँदैन, र पनि म आजको अनुभूति म तपाईँहरूलाई सुनाउँछु।
हजुर
म सर्वप्रथम त तपाईँहरूलाई के भन्छु भने जसले हाम्रो छिवा सरको त्यो च्यानलमा अहिले हाम्रोहरूको यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने हाम्रो यो मुन्दुम पदमार्गमा चाहिँ तपाईँहरू अवश्य एकचोटि घुम्न आइदिनु होला। यसको प्रबन्धन हामी जो जो झन् हामी स्थानीय त हो, जहिले हुर्केको बढेको ती त देखेको भन्ने भन्दा पनि तपाईँहरू आइदिनु भने हिजो तपाईँहरू बढ्दाखेरि यो एकदम सामाजिक सञ्जालको चाहिँ त्यति थिएन। अहिले चाहिँ तपाईँको यो सामाजिक सञ्जाल तपाईँले लाउनु भने अर्को साथीले देख्छ, अर्को साथीले गर्दा हामी चाहिँ हाम्रो ठाउँ हो, म त यहीँ जन्मिएको मान्छे पनि हुँ होइन, टेम्केको वार्ड नम्बर 3 मा जन्मिएको। मलाई लाग्थ्यो क्या अन्नपूर्णमा जन्मिएको मान्छे, म अन्नपूर्णबाट हेर्दाखेरि चाहिँ त्यो पालिकाबाट हेर्दाखेरि ठ्याक्कै यो मैयुङ डाँडा देखेपछि चाहिँ उता चाहिँ के छ भन्थ्यो कि मैयुङ डाँडाभन्दा उता के छ भन्दा जहिले मेरो बच्चापनको चाहिँ उत्सुकता क्या, जान्न चाहने इच्छा क्या चाहिँ त्यो थियो होइन।
अन्नपूर्णमा। हजुर
अनि त्यसपछि आज चाहिँ आएर यो पिकबाट हेर्दाखेरि डाँडाभन्दा उता पनि फेरि डाँडै देखिँदो रहेछ क्या। अनि त्यसपछि यो चाहिँ एकदम म विशेष चाहिँ हाम्रो जीवन सुधार आधारभूत विद्यालयका हाम्रो स्टाफ साथीहरूलाई अनि उहाँहरूलाई म चाहिँ विशेष धन्यवाद दिन्छु, किनभने मलाई त हिजो बेलुका पनि थाहासम्म पनि थाहा थिएन म आज घुम्न जाँदैछु भनेर। यो चाहिँ तपाईँको प्लानिङ बेगारको घुमाइ चाहिँ एकदम रमाइलो हुन्छ क्या। अनि ल यस्तै हो, एकदम मलाई आनन्दले आएको छ, एकदम म मस्त छु, खुसी छु। अलि बाटोमा आउँदा चाहिँ अघि समस्या भएको थियो। म एउटा तपाईँको ठ्याक्कै यो हिमाल देख्दाखेरि एउटा मलाई कविता पनि आयो क्या, म एउटा त यो कविता पनि यहीँ मार्फत सुनाउन जान्छु होइन।
हजुर।
हिमालमा हिउँ पर्न रोकिएन कहिल्यै, हिमालमा हिउँ पर्न रोकिएन कहिल्यै, पग्ले पनि हिउँ हिमाल होचिएन कहिल्यै, पग्ले पनि हिउँ हिमाल होचिएन कहिल्यै, अमूल्य छ संसार अमूल्य छ जीवन, त्यही भएर मूल्य तोकिएन कहिल्यै, अमूल्य छ संसार अमूल्य छ जीवन, त्यही भएर मूल्य तोकिएन कहिले। क्षितिजले आकाश छुन खोजे जस्तो, क्षितिजले आकाश छुन खोजे जस्तो, तर भ्रम मात्रै रहेछ ठोकिएन कहिले। क्षितिजले आकाश छुन खोजे जस्तो, भ्रम मात्रै रहेछ तर ठोकिएन कहिले। देखाएर यहाँ गाई लाली गुराँस डाँफे चरी भन्न छोडिएन कहिले, देखाएर यहाँ गाई लाली गुराँस डाँफे चरी भन्न छोडिएन कहिले। जलस्रोतको धनी देश मात्र भनियो, तर नेपालमा विकासको मुद्दा बोकिएन कहिले, तर नेपालमा विकासको मुद्दा बोकिएन कहिले। क्षितिजले आकाश छुन खोजे जस्तो, तर भ्रम मात्र रहेछ ठोकिएन कहिले। हस्, धन्यवाद है, तपाईँहरू सबजना आइदिनु होला। हस्।
हस् त। अब हाम्रो भ्रमणको सबैभन्दा अग्रज वयोवृद्ध व्यक्तित्व तपाईँ झन्डै 60 वर्ष पुग्न लाग्नु भएको छ, तर हामी सबैभन्दा तपाईँ युवा जोस जाँगरको साथ यो चुलीमा आइपुग्नु भएको छ। अब आजको यात्राको अनुभूति के कसो रह्यो हजुर? योभन्दा अगाडिको यात्राहरू, यहाँसम्मको यात्रा धेरैचोटि भयो होला नि, के कस्तो अनुभूति भयो अङ्कल?
नमस्कार सर, मेरो यात्रा आज अब हाम्रो सरहरूसँग हाम्रो धेरै नै अब अघिदेखिको जाने सल्लाह थिएन।
हजुर,
हिजो 1 बजीबाट हामीलाई एकदम रहस्य भयो, सरहरूले भन्नुभयो ल जाउँ ल जाउँ भन्दा भन्दै हाम्रै एकदम उत्साहका साथ आयौँ।
आज छुट्टी होइन?
तर अलिकति हामीलाई समयको कारणले गर्दाखेरि अलिकति ताके ठाउँमा हामी पुग्न सकेनौँ। तर म धेरैचोटि आएको, यही ठाउँमा जन्मेँ, यही ठाउँमा हुर्केँ, यसैको फेदमा साउनेको फेदमा जन्मेको मान्छे। तर आज जति मलाई धेरै रहस्य भएको थिएन अहिले जति।
र रमाइलो।
तर यस्ता कुराहरू अझै पनि धेरै हामीलाई आउन मन छ, घुम्न मन छ। हामी आउँ यो ठाउँमा, सबैजनाले रमाउँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
हस्, धन्यवाद। अब सर, हाम्रो यो पर्यटकीय स्थल, हाम्रो यो तपाईँ हामी स्थानीय मान्छे, हाम्रै ठाउँ यति सुन्दर छ चाहिँ आज आइपुग्न पाइयो, तपाईँलाई कस्तो अनुभूति भएको छ हजुर?
हेलो, नमस्कार सर। मलाई चाहिँ आज यो 100औँ गन्तव्यमा पर्ने मुदुमटेल अन्तर्गतको मैयुँ डाँडा र जुन त्यसबाट देखिने वरिपरिको जुन एउटा भ्यू छ त्यो साह्रै रमाइलो लागेको छ। र अब हामी भनौँ न स्थानीय स्तरका मान्छे त धेरैचोटि आएका थियौँ, तर यति साह्रो राम्रो भ्यू अथवा यस्तो सिन देखिएको मलाई आजसम्म अनुभव भएको थिएन। र यसलाई चाहिँ हामीले अब यो मुदुमटेल अन्तर्गतको मैयुँ डाँडा र यसबाट हेर्ने हो भने अब नेपालका धेरै ठाउँ देखिने, त्यसपछि नेपालका जस महत्त्वपूर्ण विश्वमा चिनिएका हिमालहरू पनि देखिने भएकोले हामी नेपालको त लगभग सबै घुमौँ बाहेक अन्य देशको पनि यो ठाउँ आएर एकचोटि यहाँ आउँदाखेरि एउटा अनुभूति जुन स्वर्गको अनुभूति हुन्छ हुँदो रहेछ, त्यसलाई तपाईँहरूले पनि जुन स्वर्गको अनुभूति लिनुहोस्, रमाइलो गर्नुहोस् भन्न चाहन्छु। र आज हामी अचानक एउटा योजनाबाट आयौँ, यसले चाहिँ हामीलाई जो सबै कुरा मैले अहिलेसम्म मेरो जुन अहिलेसम्मको जुन भोगाइका केही कुरा सम्झिनँ जस्तो लाग्छ, अहिले चाहिँ यसो सम्झेर भन्दैछु र त्यो साँच्चैका स्वर्गमै पुगे जस्तो लागेको छ। र साथीहरू जसरी आइयो रमाइलो भयो, भन्दा रमाइलो छोटो योजना। र यसले जुन यो ओच्छा दिवा डिजिटल जुन युट्युब च्यानलबाट हजुरहरूले हेरिदिएर यसलाई सेयर गरिदिनु हुन र एकचोटि यो ठाउँमा आएर तपाईँहरूले पनि एउटा स्वर्गको अनुभूति लिनुहोस् भन्ने भनाइसहित म मेरो यो आफ्नो अनुभूति राख्न चाहेँ। धन्यवाद।
धन्यवाद। सम्पूर्ण दर्शक महानुभावहरू
आजको तपाईँको
आइरहेछ नि त हौ, फेरि यहाँ हेर्नु न सर।
लगायत देश विदेशमा रहनुभएको सबैलाई हार्दिक नमस्कार है।
रहेछ सर तपाईँको फोन होइन यो? कस्तो हिरो आएको है सर।
हजुर, स्वागत छ मेरो भिडियोमा। हजुर, आज हामी चाहिँ यो मुन्धुम ट्रेल नेपाल सरकारले घोषणा गरेको 100वटा प्राकृतिक
यहाँ रात परेन है आज।
वाट्सएप चलाउनुहुन्छ सर?
अनुपम सुन्दर पर्यटकीय गन्तव्य मध्येको एक मुन्धुम पदमार्ग अन्तर्गतको हामी मैयुङ डाँडामा आएका छौँ।
म त्यहाँ वाट्सएपबाटै।
यो मुन्धुम ट्रेल अन्तर्गतको एकदमै सुन्दर र रमणीय पर्यटकीय स्थल। यो स्थलमा आउँदा जो कोही
गाउँ पनि खुल्ला जस्तो गर्छ त
यो कुहिरो सेतो कुहिरो हट्यो त है।
नरमाई फर्किँदैनन्। हामी पनि आज भव्य र एकदम हरेक हिसाबले चाहिँ रमाएर फर्किँदैछौँ।
गाउँ पुरै खुल्ला।
र म यो भिडियो हेरिरहनु भएको सबैजनालाई के अनुरोध गर्छु भने एकपटक हाम्रो यो मुन्धुम ट्रेल सबैजना आइदिनुहोस्।
तिर बसेर उज्यालो हुने बेला
हाम्रो यो मेरो यो भिडियोलाई देश परदेशमा प्रचार प्रसार गर्नलाई सेयर गरिदिनुहोस्।
अलिक व्यवस्थित टाउको सेभ गरेर उतातिर आउँदाखेरि हेर्नु भने पुरै गाउँहरू देखिन्थ्यो होला है।
यो ठाउँमा आएपछि नरमाउने कोही हुँदैन। यो प्रकृतिले दिएको अत्यन्तै सुन्दर र रमणीय स्थल हो।
बिहान क्या, बिहानै बसेर उज्यालो हुँदा यता आइपुग्ने गरी अनि त्यो घाम उदयको ठ्याक्कै देखिने अनि गाउँ पनि देखिने।
यो स्थलमा आउनु होला प्लिज है। ट्रेल घुमेर फर्किनुहुने हाम्रो धरान, सुनसरी लगायतको ठाउँबाट पाल्नुभएको हाम्रो पर्यटकहरू फर्किँदै हुनुहुँदो रहेछ। हाम्रो जम्का भेट भयो है। ल नमस्कार है। यसरी नै मुन्धुम ट्रेल घुमेर फर्कने पदयात्रीहरू अहिले धेरै भेटिन्छ। हजुरहरूलाई म भिडियोमा प्रस्तुत गर्नेछु है। हजुरहरू धरानबाट आउनुभएको? ए हस् त। मैयुङ राम्रो लाग्यो होला हजुरहरूलाई?
राम्रो छ, एकदम रमाइलो छ।
ल, अब अन्य आउन चाहनुहुनेहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यो एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ भनेर हामी भन्छौँ।
हजुर हजुर
भारी अलिक कम बोकेर आउनु।
हजुर हजुर
योजना बनाएर आउँदा चाहिँ अलिक हल्का मात्रै बोकेर आउनुपर्ने रहेछ, अलिक धेरै बोकेपछि अनि गाह्रो हुने रहेछ।
हजुर हजुर, भारी अलि बढी भयो भने होइन?
यो मुन्धुम ट्रेल जुन छ यो बाटो चाहिँ राम्रो रहेछ।
हजुर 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 हजुर, हस्, धन्यवाद हजुरहरूलाई। फेरि फेरि पनि आउनु होला यो हाम्रो ठाउँमा। हस्। दर्शक महानुभावहरू, अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पुनः यो हाम्रो भ्रमणको अर्को पार्ट भिडियो फेरि अर्को अडिसनमा ल्याउने छु। प्लिज भिडियो हेरिदिनु होला। धन्यवाद, बाई बाई।